आज पनि एउटा नयाँ भिडियोको साथ शिक्षक सेवा आयोग निम्न माध्यमिक तह तृतीय श्रेणी शिक्षक पदको खुल्ला प्रतियोगितात्मक परीक्षा अन्तर्गत पार्ट 14 मा समावेश गरेका केही महत्त्वपूर्ण प्रश्न र तिनका उत्तरहरू समेट्ने कोसिस गरेको छु। आउनुहोस् भिडियोमा हेरौँ है त। प्रश्न नम्बर 1, नेपालको प्रामाणिक समय ग्रिनविच मानक समय GMT Greenwich mean time भन्दा कति समयको अन्तरमा हुने गरी निर्धारण गरिएको छ? अप्सन ए 5 घण्टा 45 मिनट अगाडि, अप्सन बी 5 घण्टा 45 मिनट पछाडि, अप्सन सी 5 घण्टा 15 मिनट अगाडि, अप्सन डी 5 घण्टा 15 मिनट पछाडि। अप्सन ए चाहिँ सही उत्तर रहेको छ 5 घण्टा 45 मिनट अगाडि। प्रश्न नम्बर 2, विद्यालय क्षेत्र सुधार योजना कहिले स्वीकृत भएको थियो? अप्सन ए विक्रमसम्म 2066 श्रावण 24, अप्सन बी विक्रमसम्म 2066 भाद्र 4, अप्सन सी विक्रमसम्म 2066 श्रावण 4, अप्सन डी विक्रमसम्म 2066 असोज 4। अप्सन बी चाहिँ सही उत्तर रहेको छ विक्रमसम्म 2066 भाद्र 4। प्रश्न नम्बर 3, विद्यालयले प्रत्येक वर्ष विद्यालयको लेखा परीक्षण गराउने जिम्मेवारी कसको हो? अप्सन ए प्रधानाध्यापकको, अप्सन बी व्यवस्थापन समितिको अध्यक्षको, अप्सन सी व्यवस्थापन समितिको अध्यक्ष र प्रअको, अप्सन डी स्थानीय तहको। अप्सन सी चाहिँ सही उत्तर रहेको छ व्यवस्थापन समितिको अध्यक्ष र प्रअको। प्रश्न नम्बर 4, समुदायको विकासमा विद्यालयको आवश्यक पर्नुको प्रमुख कारण डटडटलाई मानिन्छ। अप्सन ए जनचेतना अभिवृद्धि, अप्सन बी सक्षमता अभिवृद्धि, अप्सन सी सशक्तिकरण, अप्सन डी जिम्मेवारी। अप्सन सी चाहिँ सही उत्तर रहेको छ सशक्तिकरण। प्रश्न नम्बर 5, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले आधारभूत शिक्षा कक्षा 1-3 को वार्षिक कार्यघण्टा कति निर्धारण गरेको छ? अप्सन ए 1024 कार्यघण्टा, अप्सन बी 832 कार्यघण्टा, अप्सन सी 1280 कार्यघण्टा, अप्सन डी 576 कार्यघण्टा। अप्सन बी चाहिँ सही उत्तर रहेको छ 832 कार्यघण्टा। ओके, त्यस्तै गरी राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार कक्षा 4-5 को चाहिँ वार्षिक कार्यघण्टा 1024 कार्यघण्टा रहेको छ, यसलाई पनि हेर्नुहोला। प्रश्न नम्बर 6, एउटै बालक वा एउटै उमेर समूहका बालबालिकाको लामो समयसम्म क्रमिक रूपमा अध्ययन गर्ने विधि मानव विकास अध्ययनका विधिहरूमध्ये कुन विधि अन्तर्गत पर्दछ? अप्सन ए लम्बीय विधि, अप्सन बी क्षितिजीय विधि, अप्सन सी कोहर्ट विधि, अप्सन डी माथिका सबै। अप्सन ए चाहिँ सही उत्तर रहेको छ लम्बीय विधि। प्रश्न नम्बर 7, विश्व शिक्षक दिवस कहिले मनाइन्छ? Option A 22 February, option B 5 October, option C 24 October, option D 21 June. Option B चाहिँ सही उत्तर रहेको छ 5 अक्टोबर। प्रश्न नम्बर 8, हलेसी महादेव कुन जिल्लामा पर्छ? Option A Tanahun, option B Mustang, option C Surkhet, option D Khotang. Option D चाहिँ सही उत्तर रहेको छ खोटाङ। प्रश्न नम्बर 9, पाठ्यक्रम कलाकार शिक्षकको हातको एउटा औजार हो जसको माध्यमबाट उनले आफ्नो स्टुडियोभित्र विद्यालयभित्र पदार्थहरू विद्यार्थीलाई आफ्नो विचार लक्ष्यमा परिवर्तन गर्दछ। यो भनाइ कसको हो? Option A Cunningham, option B John Dewey, option C Mose, option D Froebel. Option A चाहिँ सही उत्तर रहेको छ कनिङ्घम। प्रश्न नम्बर 10, प्राथमिक विद्यालयमा 50 जना भन्दा बढी विद्यार्थी भएमा कम्तीमा कति शिक्षक रहने व्यवस्था छ? अप्सन ए 1 जना शिक्षक, अप्सन बी 2 जना शिक्षक, अप्सन सी 3 जना शिक्षक, अप्सन डी 4 जना शिक्षक। अप्सन सी चाहिँ सही उत्तर रहेको छ 3 जना शिक्षक। प्रश्न नम्बर 11, शिक्षक र विद्यार्थीले सिकाउन र सिक्न प्रयोग गरिने प्रचलित गुगल टुलको नाम के हो? Option A Google Classroom, option B Google Search, option C Google Drive, option D Google Translate. Option A चाहिँ सही उत्तर रहेको छ गुगल क्लासरुम। प्रश्न नम्बर 12, व्हाइट बक्स थ्योरी भनेर कुन सिकाइ सिद्धान्तलाई जनाउँछ? अप्सन ए व्यवहारवादी सिकाइ सिद्धान्त, अप्सन बी संज्ञानवादी सिकाइ सिद्धान्त, अप्सन सी निर्माणवादी सिकाइ सिद्धान्त, अप्सन डी कुनै पनि होइन। अप्सन बी चाहिँ सही उत्तर रहेको छ संज्ञानवादी सिकाइ सिद्धान्त। प्रश्न नम्बर 13, नगदको सट्टा जिन्सी दिएर चलाइने पाठशालालाई के भनिन्छ? अप्सन ए गुरुकुल, अप्सन बी सञ्चरी पाठशाला, अप्सन सी अग्रहार पाठशाला, अप्सन डी विद्यालय। अप्सन बी चाहिँ सही उत्तर रहेको छ सञ्चरी पाठशाला। प्रश्न नम्बर 14, विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षा कक्षा 6-8 को सक्षमता तलका मध्ये कुन हो? अप्सन ए नेपाली कला, साहित्य र संस्कृतिको संरक्षण तथा सम्वर्धन एवं सृजनशीलताको प्रयोग, अप्सन बी श्रमप्रति सम्मान गर्दै कामको संसारमा विश्वासको साथ तयारी, अप्सन सी प्रभावकारी सिकाइ, रचनात्मक र विश्लेषणात्मक सोच तथा सामाजिक सम्पर्क र सञ्चारबाट विचारहरूको आदान प्रदान, अप्सन डी जीवन जगत र व्यवहारसँग तादाम्यता बोध। अप्सन ए चाहिँ सही उत्तर रहेको छ नेपाली कला, साहित्य र संस्कृतिको संरक्षण तथा सम्वर्धन एवं सृजनशीलताको प्रयोग। प्रश्न नम्बर 15, नेपालमा बाल अधिकार अन्तर्गत मुख्यतया कुन कुरामा जोड दिइएको छ? अप्सन ए बाल बचाउ र बाल विकास, अप्सन बी बाल संरक्षण, अप्सन सी बाल सहभागिता, अप्सन डी माथिका सबै। अप्सन डी चाहिँ सही उत्तर रहेको छ माथिका सबै। प्रश्न नम्बर 16, दृष्टिविहीन, न्यून दृष्टियुक्त, बहिरा, सुस्त श्रवण, अटिज्म, बौद्धिक, शारीरिक वा अन्य अपाङ्गता भएका बालबालिकालाई शैक्षिक पद्धतिको अधीनमा रही दिइने शिक्षालाई शिक्षा ऐनको संशोधनले कस्तो शिक्षा भनी परिभाषित गरेको छ? अप्सन ए विशेष शिक्षा, अप्सन बी समाहित शिक्षा, अप्सन सी समावेशी शिक्षा, अप्सन डी सम्मिलित शिक्षा। अप्सन सी चाहिँ सही उत्तर रहेको छ समावेशी शिक्षा। ओके, त्यस्तै गरी विशेष शिक्षा छुट्टै समूहमा राखी विशेष प्रकार र निश्चित माध्यमबाट दिइने शिक्षा रहेको छ। यही दृष्टिविहीन, न्यून दृष्टियुक्त, बहिरा, सुस्त श्रवण, अटिज्म, बौद्धिक, शारीरिक वा अन्य अपाङ्गता भएका बालबालिकालाई छुट्टै समूहमा राखी विशेष प्रकार र निश्चित माध्यमबाट दिइने शिक्षालाई चाहिँ विशेष शिक्षा भनिन्छ। यसलाई पनि हेर्नु होला एकपटक। प्रश्न नम्बर 17, नेपालको संविधान 2072 को कुन भागमा मौलिक हकको व्यवस्था छ? अप्सन ए भाग 3, अप्सन बी भाग 4, अप्सन सी भाग 2, अप्सन डी भाग 5। अप्सन ए चाहिँ सही उत्तर रहेको छ भाग 3। प्रश्न नम्बर 18, अङ्ग्रेजी अक्षरको एस आकारको महासागर भनेर चिनिने महासागर कुन हो? अप्सन ए हिन्द महासागर, अप्सन बी आन्ध्र महासागर, अप्सन सी प्रशान्त महासागर, अप्सन डी कुमेरु महासागर। अप्सन बी चाहिँ सही उत्तर रहेको छ आन्ध्र महासागर। प्रश्न नम्बर 19, पाठ्यपुस्तक वितरण व्यवस्थापन अनुगमन केन्द्रीय समितिको अध्यक्ष को रहने व्यवस्था छ? अप्सन ए महानिर्देशक पाठ्यक्रम विकास केन्द्र, अप्सन बी महानिर्देशक शिक्षा तथा मानव स्रोत विकास केन्द्र, अप्सन सी सहसचिव शिक्षा मन्त्रालय, अप्सन डी महाप्रबन्धक जनक शिक्षा सामग्री केन्द्र लिमिटेड। अप्सन बी चाहिँ सही उत्तर रहेको छ महानिर्देशक शिक्षा तथा मानव स्रोत विकास केन्द्र। प्रश्न नम्बर 20 र आजको अन्तिम प्रश्न रहेको छ, गाउँ शिक्षा समितिमा कतिजना सदस्य हुन्छन्? अप्सन ए 5 जना, अप्सन बी 7 जना, अप्सन सी 3 जना, अप्सन डी 11 जना। अप्सन बी चाहिँ सही उत्तर रहेको छ 7 जना। ओके, यसरी नै आजको भिडियोमा पनि 20वटा प्रश्न र तिनका उत्तरहरू समेट्ने कोसिस गरेको छु। अवश्य पनि तपाईहरुलाई हेल्पफुल भयो होला भन्ने आशा लिँदै यस भिडियोबाट पनि बिदा हुन चाहन्छु। Thank you for watching my video.